बिएल मिडिया समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्छ कि जानुका भट्टराई, उहाँ वरिष्ठ वैद्य हुनुहुन्छ। आज विशेष गरेर कार्तिक कृष्ण त्रयोदशी धन्वन्तरी दिवस, त्यसको बारेमा छलफल गर्नको निम्ति उहाँ एउटा वैद्य भएको हुनाले आयुर्वेदिकको बारेमा जानकार व्यक्ति, त्यसको विषयमा यो धन्वन्तरी दिवसको उपलक्ष्यमा आयुर्वेद सम्बन्धी छलफल गर्नको निम्ति वरिष्ठ वैद्य जानुका भट्टराईज्यूलाई बिएल मिडिया समचिन्तन कार्यक्रममा स्वागत छ।
धन्यवाद गुरु।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, एउटा वैद्य, आज धन्वन्तरी दिवस, आयुर्वेदमा का देवता धन्वन्तरीलाई किन मनाइन्छ, किन विशेष रूपले उहाँको सम्झना गरिन्छ?
हजुर, आश्विन कृष्ण त्रयोदशी अर्थात् काग तिहारको भोलिपल्टको दिनलाई चाहिँ हामी धन्वन्तरीको दिवसको रूपमा मनाउँछौँ र प्रायः जस्तो चाहिँ काग तिहारकै दिन चाहिँ धन्वन्तरी दिवस मनाइन्छ। धन्वन्तरी दिवस किन मनाइन्छ भन्ने कुरामा चाहिँ आजकै दिन चाहिँ समुद्र मन्थनको कथा छ हैन, त्यो चाहिँ धेरै लामो छ। त्यो दिन चाहिँ धन्वन्तरी ऋषि चाहिँ एक हातमा कलश, एक हातमा जडीबुटी, एक हातमा वेद र एक हातमा चाहिँ पुस्तक लिएर
हजुर,
उत्पत्ति हुनुभएको थियो र त्यो उत्पत्ति भएको समय आजकै दिन परेको भएर नै आज चाहिँ सबै ठाउँमा चाहिँ धन्वन्तरी दिवस मनाइन्छ।
विशेष गरी भगवान धन्वन्तरीलाई समुद्र मन्थनको समयमा अमृत कलश लिएर प्रकट हुनुभएको जनमानस छ, यसको बारेमा के भन्नुहुन्छ? उहाँ त्यो कलशमा के थियो? हजुर, एउटा वैद्य, त्यसको बारेमा के छ प्रमाणित कुराहरू?
आजभन्दा हजारौँ वर्ष अगाडि हैन, हजारौँ वर्ष अगाडि चाहिँ एउटा लामो कथा छ कि यसको बारेमा। कस्तो हुन्छ भने भगवान इन्द्र चाहिँ स्वर्गबाट चाहिँ पृथ्वी लोकमा, यो कथालाई पनि मलाई भन्न मन लाग्यो, पृथ्वी लोकमा चाहिँ घुम्दै आउने क्रममा चाहिँ ऐरावत हात्ती चढेर आउनुभएको थियो हैन। अनि त्यो ऐरावत हात्तीले चाहिँ हाम्रो एकजना ऋषि हुनुहुन्छ नि, दुर्वासा ऋषि, दुर्वासा ऋषिको चाहिँ त्यो पाठ गर्ने हुन्छ नि कमण्डलु, त्यो चाहिँ ऐरावत हात्तीले टेके पछाडि उहाँ एकदमै रिसाउनु भयो अरे हैन।
हजुर, दुर्वासा ऋषि, हजुर,
रिसाउनु भइसके पछाडि चाहिँ इन्द्रलाई चाहिँ श्राप दिनुभयो अरे, तैँले चाहिँ तँ चाहिँ यो अमरावती स्वर्गको चाहिँ राजै हुन हारिजाउनु अथवा के त्यस्तो स्वर्गको राजा हुन नपाओस् भन्ने खालको श्राप दिनुहुन्छ। त्यस पछाडि चाहिँ अनि साँच्चीकै स्वर्गको राजा हुनुहुन्न, उहाँ हार्नुहुन्छ दानवहरूबाट क्या। त्यस पछाडि चाहिँ अनि साँच्चीकै हारे पछाडि त अब दानवहरूको राज्य भयो नि त स्वर्गमा त होइन, अमरावतीमा। अनि दानवहरूको राज्य भइसके पछाडि चाहिँ अनि के भन्नुहुन्छ भने अब देवताहरूलाई त साह्रै पिर पर्छ, अनि उहाँहरू चाहिँ ब्रह्मा भएको ठाउँमा जानुहुन्छ अरे के। कथा इतिहासलाई मैले थोरै कोट्याउन चाहेँ। अनि जाँदाखेरि चाहिँ ब्रह्माले चाहिँ के भन्नुहुँदो रहेछ भने यो चाहिँ मबाट सम्भव छैन, विष्णु भगवान्कोमा गएर चाहिँ तिमीहरूले चाहिँ यसको सोलुसन, यसको उपाय पत्ता लगाउन सक्छौ भने पछाडि देवताहरू चाहिँ फेरि विष्णु भगवान्कोमा जानुहुन्छ है। अनि विष्णु भगवान्ले चाहिँ के भन्नुहुन्छ भने एउटा समुद्र मन्थन गर्नुपर्ने हुन्छ, समुद्र मन्थन गरे पछाडि मात्रै यो समस्याको समाधान हुन्छ, नत्र भने तिमीहरू देवताहरूले चाहिँ अब अमरावती पाउने सम्भावना छैन भन्नुहुन्छ क्या। अनि त्यसो भनिसके पछाडि चाहिँ अनि फेरि उहाँहरू चाहिँ जानुहुन्छ विष्णु भएको ठाउँमा, विष्णु भगवान् भएको ठाउँमा जानुहुन्छ। गइसके पछाडि चाहिँ अनि त्यहाँ विष्णु भगवान्ले के भन्नुहुन्छ भने समुद्र मन्थन गर्नको लागि चाहिँ देवता र दानव दुवैजना चाहिन्छ। एक साइडमा चाहिँ देवताहरू बस्नुपर्ने हुन्छ, अर्को ठाउँमा चाहिँ दानवहरू बस्नुपर्ने हुन्छ। अनि दुवैतिर मन्थन गर्दाखेरि चाहिँ त्यहाँ एउटा पर्वत पनि हुन्छ, त्यो पर्वतमा चाहिँ कोलाई चाहिँ मदानी बनाउनु पर्छ भन्ने हुन्छ कि। अनि त्यहाँबाट त्यो भएपछि अब दानवहरूले त हाम्रो कुरा कसरी मान्छन् त, अब उनीहरू त हाम्रो शत्रु हो भन्ने हुन्छ क्या।
अनि त्यसो भने पछाडि एकचोटि त्यहाँको राजा चाहिँ बलि राजा हुनुहुन्छ के, दानवहरूको राजा त्यतिखेर बलि राजा हुनुहुन्थ्यो। अनि बलि राजा चाहिँ एकदम दानवीर हुनुहुन्छ, उहाँले चाहिँ पक्कै पनि मान्न सक्नुहुन्छ। एकचोटि त्यहाँ गएर अनुरोध गर्नु भने पछाडि देवताहरू फेरि उता दानवको राजा बलि भाटामा जानुहुन्छ र बलि राजालाई चाहिँ के भन्नुहुन्छ भने समुद्र मन्थन गरिसके पछाडि त्यहाँबाट चाहिँ अमृत निस्किन्छ, त्यो अमृत हजुर पनि पान गर्नुहोला र यो समुद्र मन्थन चाहिँ गरौँ भन्ने कुरा भएपछि बलि राजाले पनि हुन्छ भनेर स्वीकार गर्नुहुन्छ है। त्यस पछाडि अनि सबैजना जानुहुन्छ समुद्र मन्थनको लागि, सबैजना तयार हुनुभयो होइन। अनि त्यस पछाडि समुद्र मन्थन हुन थाल्यो, एकातिर दानव एकातिर देवता। समुद्र मन्थन गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ एकदम हिरा रत्न होइन, यस्तो हात्ती जेवरहरू, यो चन्द्रमा के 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 उत्पत्ति भइरहेको हुन्छ। सँगसँगै चाहिँ कालाकुट भन्ने विष पनि निस्किन्छ के, हलाहल विष, हलाहल विष निस्किन्छ।
हलाहल विष
अनि त्यो विष चाहिँ एकदमै पृथ्वीलाई नै सखाप पार्ने खालको एकदमै कडा हुन्छ। त्यो हुने क्रममा चाहिँ अनि त्यो विष चाहिँ यति कडा हुन्छ कि पृथ्वीमा पऱ्यो भने पृथ्वी नै ध्वस्त हुने र त्यो कडा भएको कारणले अब यसले त बर्बादै पार्ने भयो भनेर फेरि इन्द्रले चाहिँ शिव भगवान्कोमा गएर हाकार गर्न जानुहुन्छ। गइसके पछाडि शिव भगवान् पनि आउनुहुन्छ है शिवजी। त्यस पछाडि त्यो विषलाई हत्केलामा लिनुहुन्छ। लिइसके पछाडि त्यो विषलाई अब फालौँ भने पृथ्वी नै ध्वस्त हुन्छ, निलौँ भने पनि पेटमा एकदमै जलन हुन्छ। अब यसलाई के गर्ने त भन्दा उहाँले चाहिँ घाँटीमै राख्नुहुन्छ भनिन्छ कथामा शिवजीले।
शिवजीले, हजुर,
त्यही भएर शिवजीको घाँटी सधैँभरि निलो भइराख्ने कारण पनि त्यही हो भनिन्छ है। अनि त्यहाँबाट त्यो विषलाई चाहिँ उहाँले पिएर घाँटीमा राख्नुहुन्छ। अनि त्यस पछाडि समुद्र मन्थनको क्रम चलि नै रहेको हुन्छ, चलि नै रहेको हुन्छ। यस्तो निस्किने क्रममा चाहिँ त्यस पछाडि धन्वन्तरी ऋषि चाहिँ निस्किनुहुन्छ। एउटा हातमा गदा, पद्म, शङ्ख र पुस्तक, वेदको पुस्तक र त्यो अमृत सहितको कलश लिएर उहाँको उत्पत्ति हुन्छ।
पुस्तक,
उत्पत्ति भइसके पछाडि अनि त्यहाँबाट त्यो अमृत खानको लागि त देवता र दानव दुवैले हाकार गर्न थाल्नुहुन्छ। त्यस पछाडि चाहिँ अनि हाम्रो भगवान्ले चाहिँ मोहिनी रूप लिएर आउनुहुन्छ, विष्णु भगवान्ले मोहिनी रूप लिएर आउनुहुन्छ र दानव मोहिनी रूप एकदम सुन्दरी महिला हुने भए पछाडि दानवहरूले चाहिँ अब सुरा र सुन्दरी देखेपछि दानवहरू मक्ख भइहाल्ने भए होइन कथाको अनुसार। त्यस पछाडि उनीहरूलाई चाहिँ सबै त्यो सुरा खुवाएर, सुरा अहिलेको भाषामा भन्नुपर्दा रक्सी भनौँ होइन, मदिरा, त्यतिखेर चाहिँ सुरा भन्ने चलन थियो, हामीले त्यही नै अध्ययन गर्दा त्यही नै पढेका छौँ।
मदिरा,
अनि त्यस पछाडि दानवहरू चाहिँ सबै सुरा र सुन्दरीमा मस्त हुन्छन् होइन, लट्ठ हुन्छन्, सुत्छन् र देवताहरूले चाहिँ अमृत पान गर्छन् होइन, सबैजना देवताहरूले अमृत पान गर्छन् र भोलिपल्ट फेरि पुनः लडाइँ भए पछाडि चाहिँ अमरावती चाहिँ देवताहरूले जित्नुभयो भनेर हामीले कथामा सुन्न पाउँछौँ। र धन्वन्तरी दिवस चाहिँ अब यही सन्दर्भलाई जोड्दाखेरि पहिलो उत्पत्ति हाम्रो आयुर्वेदको परिकल्पना भनौँ, आयुर्वेदको प्रवर्धक भनौँ, ब्रह्मालाई मानिन्छ के।
हजुर।
ब्रह्मा पछाडि दक्ष प्रजापति, पुस्तान्तरण भन्दा नि गुरु प्रथा अनुसार गुरुले चेलालाई दिँदै जाने क्रममा गुरु प्रथा अनुसार चाहिँ ब्रह्माले दक्ष प्रजापति, दक्ष प्रजापतिपछि अश्विनी कुमार, अश्विनी कुमारपछि इन्द्र, इन्द्र पछाडि इन्द्रले चाहिँ धन्वन्तरी एकजना, एकजना भारद्वाज अनि काश्यप ऋषिलाई दिइन्छ।
हजुर,
अनि धन्वन्तरी ऋषि यहाँ यसरी जोड्छु है त म कथालाई। अनि धन्वन्तरी ऋषि चाहिँ यो समुद्र मन्थन गर्दाखेरि कलश लिएर उत्पत्ति हुनुभयो। त्यस पछाडि देवताहरूले अमरावती जितिहाले होइन। जितिसके पछाडि चाहिँ के हुन्छ भने धन्वन्तरी ऋषिलाई पनि अब स्वर्गलोकमै गएर अमरावतीमै गएर बसौँ, स्वर्गमै भनेर इन्द्र भगवान्ले चाहिँ धन्वन्तरी ऋषिलाई रिक्वेस्ट गर्नुहुन्छ। त्यस पछाडि धन्वन्तरी ऋषि पनि इन्द्रसँगै बस्नुहुन्छ। त्यही क्रममा चाहिँ उहाँले आयुर्वेदको ज्ञान पनि अझै बढाउनुहुन्छ, आफूलाई बढाउनुहुन्छ र मानव लोकमा चाहिँ एकदमै रोगीहरूको सङ्ख्या बढ्न थाल्छ होइन।
बढ्न थालिसके पछाडि चाहिँ अब मानव लोकमा गएर तिमीले उपचार गर, मानवको सेवा गर भनेर चाहिँ फेरि पृथ्वी लोकमा पठाउनु भयो भनेर चाहिँ हामीले कथामा सुन्न पाउँछौँ।
यो आयुर्वेदमा का चिकित्सक र वैद्यहरूले विशेष गरेर त्यसका संस्थाहरूले धन्वन्तरी दिवसको किन मनाउँछन्, मनाउनुको कारण के हो? त्यहाँका आयुर्वेदिकका डाक्टरहरू, त्यसमा लागेका चिकित्सकहरू, सङ्घ संस्थाहरूले त्यस दिनलाई विशेष गरेर मनाउनुको कारण के हो?
हजुर, त्यस दिनलाई मनाउनुको विशेष कारण भनेको चाहिँ अब देवता लोक इन्द्रसम्म चाहिँ देवलोकको कुरा भयो नि त, मानव लोकमा आएर मानवलाई सेवा गर्नुभएको चाहिँ धन्वन्तरी ऋषि पहिलो हुनुभयो नि। त्यही भएर त्यही दिन कृष्ण त्रयोदशी अथवा काग तिहारको दिन अथवा काग तिहारको भोलिपल्ट पर्छ तिथि अनुसार त्यो दिनलाई मनाउनुको कारण चाहिँ मानव जातिलाई चाहिँ उहाँले सेवा गर्नुभएको पहिलो दिन भएको भएर।
यो आयुर्वेदको सुरुवात कहिले भयो र आयुर्वेदका प्रवर्तक प्रथम ऋषि, त्यसपछिका ऋषिहरू को को हुनुहुन्छ?
त्यस पछाडिको ऋषि मैले अघि नै पनि एकचोटि बताइसकेको छु होइन।
हजुर
पहिलो ऋषि ब्रह्मा नै हुनुभयो।
हजुर,
ब्रह्माले चाहिँ पहिलो प्रवर्तक भनौँ होइन। त्यसपछि दक्ष प्रजापति हुनुभयो, त्यसपछि अश्विनी कुमार, इन्द्र, इन्द्र पछाडि अब मानव लोकमा गर्ने चाहिँ धन्वन्तरी ऋषि अनि भारद्वाज। धन्वन्तरी ऋषिले चाहिँ शल्य प्रधान चिकित्सा गर्नुभयो कि शल्य सम्बन्धी। अब अहिले चाहिँ मोडर्नमा सर्जरी जति पनि चिरफारका क्रियाकलापहरू हुन्छ नि त्यो चाहिँ धन्वन्तरी ऋषिले गर्नुभयो भनिन्छ होइन।
शल्य, हजुर,
त्यसपछि भारद्वाजले चाहिँ शरीरको काय चिकित्साप्रति पट्टि भयो भनेपछि काश्यप ऋषिले चाहिँ बालरोग, हजुर, उहाँ त्यस पछाडि फेरि पुस्तान्तरण हुँदै के अरे गुरु चेला हुँदै तल तल सर्दै सर्दै अहिले हामीसम्म आइपुगिसकेको छ यो ज्ञान।
बालरोग। त्यो अब प्रसङ्ग यो घरको, हाम्रो घरको किचनलाई पनि औषधिको रूपमा लिन सकिन्छ भनेर भनिन्छ।
हजुर,
सरल तरिकाले हजुर एउटा वरिष्ठ वैद्य सरल तरिकाले कसरी भान्साघरलाई एउटा चिकित्सालयको रूपमा लिन सकिन्छ?
भनिन्छ अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्य पुरुषो नास्ति यत्र तत्र वा दुर्लभ भनिन्छ, योजकस्तत्र दुर्लभ भनिन्छ होइन। जसरी कुनै पनि मन्त्र अक्षर बिनाको मन्त्र हुँदैन होइन, अनि सबै रोगको उपचारको मूल केन्द्र भनेको मन हो भनिन्छ। त्यस्तै कुनै पनि पुरुष अयोग्य हुँदैन अरे के, त्यो मान्छेलाई चाहिँ सही बाटो देखाइदिने मान्छेको मात्रै खाँचो छ। बाटो देखाएको खण्डमा, सही मार्गमा लागेको खण्डमा चाहिँ जुनसुकै पुरुष पनि योग्य हुन सक्छ भनिन्छ। त्यस्तै गरी औषधालयको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो भान्सामा यति धेरै हाम्रो मसलाको रूपमा हामीले प्रयोग गरेका जडीबुटी छन् जुन हामी औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै अब बेसार भयो होइन, बेसारको यति धेरै उपयोगी गुणकारी गुणहरू छन् त्यसका। त्यो बेसारले हाम्रो प्रतिरोधात्मक क्षमता बढाइरहेको हुन्छ, एन्टिबायोटिकको काम गरिरहेको हुन्छ। रुगा खोकी कोरोनाको समयमा पनि कति धेरै हामीले प्रयोग गऱ्यौँ हो। त्यस्तै गरेर अर्को छ अब जिरा भयो। जिराले हाम्रो पाचन प्रणालीलाई चुस्त बनाइरहेको हुन्छ, हाम्रो इम्युनिटी पावरलाई बढाइरहेको हुन्छ र खाएको खानेकुरालाई डाइजेस्ट गर्नको लागि एकदमै सहयोग गरिरहेको हुन्छ। मेथी नै भयो, मेथीको पनि कति धेरै शरीर पोलेको अवस्थामा समेत हामी मेथीको प्रयोग गर्न सक्छौँ। कहिलेकाहीँ हर्मोनल डिसअर्डर भएर पनि शरीर पोल्ने तात्ने यस्तो खालको समस्या भइरहेको हुन्छ महिलाहरूलाई विशेष, त्यस्तो अवस्थामा पनि मेथीको प्रयोग हामी गरिरहेको हुन्छौँ। त्यस्तै गरी ज्वानो भयो, ज्वानोले पनि हाम्रो शरीरमा भएको चिसोपनलाई घटाउनुको साथसाथै सुत्केरी अवस्थामा दुध बढाउनको लागि पनि प्रयोग गरिरहेको हुन्छौँ। त्यस्तै गरी शतावरीको कुरा गरौँ होइन, हर्मोनल डिसअर्डरदेखि लिएर शरीरमा तागत बढाउनको लागि प्रयोग गरिरहेको हुन्छौँ। यस्तो धेरैवटा जडी जस्तै दालचिनी।
ती जडीबुटीहरूलाई कसरी पकाउने? हाम्रो त चलनमा तेलमा राखेर पुरै फ्राई गरेर कालो बनाएर रातो बनाएर खाने, त्यसरी खाने कि कसरी खाने? त्यसको एउटा हजुर त वैद्य होइन, यो भान्साघरलाई पनि सुधार्नुपर्छ भनेर अभियान चलाउनु भएको, यसलाई कसरी प्रयोग गरेको खण्डमा औषधिको रूपमा औषधि हुन्छ र कसरी प्रयोग गरेको खण्डमा बिख हुन्छ, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, यस्तो हुन्छ। अब हामीले घरमा सामान्य खाना पकाएर खाने बेलामा, तरकारीको रूपमा खाने बेलामा खाने तरिका फरक हुन्छ र शरीरमा रोग लागेको बेलामा खाने तरिका फरक हुन्छ, त्यसको मात्रा पनि फरक हुन्छ। अब बेसारै खानु पर्दाखेरि पनि हामी 3 देखि 5 ग्रामभन्दा बढी खान सक्दैनौँ। त्यसलाई हामी उमालेर पनि खान सक्यौँ, चूर्णको रूपमा पनि खान सक्यौँ। अनि त्यहाँबाट फ्राई गरेर भन्नुभयो नि हजुरले, जस्तै तेलमा बेसार फ्राई गर्ने चलन छ नि, फ्राई गर्दा चाहिँ त्यसमा भएका गुणहरू नाश हुनुको साथसाथै त्यसले विषादीको काम गर्दछ। हरेक कुरालाई हामीले डढाउनु चाहिँ हुँदैन, यदि तताउनै पर्दा भएन, यदि तताउनै पर्दा पनि मन्द आगोमा बिस्तारै पकाउँदाखेरि त्यसबाट पाइने तत्त्व, त्यसबाट पाइने गुणहरू चाहिँ हामीले पाउन सक्छौँ।
जिरालाई डराउनु पनि भएन। आयुर्वेदमा अहिले के भन्छ, 16 घन्टे फास्टिङ बस्ने पनि भन्छ। यो 16 घन्टे फास्टिङको महत्त्व के छ र यसबाट 16 घन्टे फास्टिङ बस्दाखेरि के फाइदा हुन्छ र 16 घन्टे फास्टिङ भनेको के हो?
फास्टिङ भन्नाले उपवास होइन, उपवास हाम्रो आयुर्वेदमा त उपवासको धेरै नै महत्त्व छ।
हजुर,
तर यो उपवासलाई पनि हामी 3 किसिमले हामीले विभाजन गर्न सक्छौँ। जस्तै धार्मिक हिसाबले पनि हामी उपवास बस्छौँ होइन, धार्मिक हिसाबले जल मात्रै पिएर पनि हामी उपवास बस्छौँ, फलफुल खाएर पनि उपवास बस्न सक्छौँ। र हजुरले भन्नुभएको जस्तै यो इन्टरमिडिएट फास्टिङ भन्नुभयो नि, 16 घन्टासम्म नखाइकन बस्ने भयो, त्यस्तो खालको फास्टिङ पनि हामी गर्न सक्छौँ। यो सम्पूर्ण, अनि फेरि अझ मौन उपवास बस्ने, त्यसले चाहिँ हाम्रो धार्मिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ भक्तिभावको साथसाथै आफ्नो शरीरलाई एकाग्र बनाउनको लागि, आनन्दित बनाउनको लागि, ईश्वरप्रति समर्पित भाव राख्नको लागि पनि हामी उपवास बस्न सक्छौँ भनेदेखि उपचारको हिसाबले भन्नुपर्दाखेरि पनि फास्टिङको धेरै ठुलो महत्त्व छ। मोटोपन घटाउनको लागि पनि फास्टिङ बस्छौँ, उच्च रक्तचापलाई व्यवस्थापन गर्नको लागि पनि हामी फास्टिङ गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो यो हर्मोनल डिसअर्डरको लागि पनि व्यवस्थापन गर्नलाई हामी फास्टिङ गर्न सक्छौँ। र पाचन प्रणाली अजीर्ण भएको छ, पेट फुलेको छ, खानेकुराहरू डाइजेस्ट भएको छैन, त्यस्तो अवस्थामा पनि हामी फास्टिङ गर्न सक्छौँ भने धेरै कुरामा हामी फास्टिङ गर्न सक्छौँ।
त्यसो भएपछि हामीले 16 घन्टे फास्टिङ भनेको कसरी प्रयोग गर्ने, यसमा बारेमा 16 घन्टे फास्टिङको बारेमा अझै विस्तृत रूपले भनिदिनुहोस् न।
हजुर, अब यस्तो हुन्छ, घाम डुब्नुभन्दा अगाडि नै हामी खाइसक्नुपर्छ भन्ने त हाम्रो किताबमा वेदमा लेखेकै कुरा हो होइन। त्यस खान जब घाम उदाउँछ हाम्रो डाइजेस्टिभ सिस्टम एकदमै पावरफुल हुन्छ होइन, डाइजेस्टिभ पावर एकदम बढेको हुन्छ। जब घाम डुब्दै जान्छ डाइजेस्टिभ फायर पनि कमजोर हुँदै जान्छ, मन्द अग्नि हुँदै जान्छ। त्यस कारणले घाम डुब्नुभन्दा अगाडि नै खानु भनेर भनिएकै छ। त्यति बेला खाएर भोलिपल्ट 10 बजेसम्म हामीले केही खाएनौँ भने अटोमेटिक 16 घन्टा भइ नै हाल्छ। यसरी बस्नाले अब मोटोपन घट्नु, उच्च रक्तचापको कुराहरू, अरू धेरै समस्याको समाधान त गर्छ नै। त्यसको साथसाथै एउटा अति नै महत्त्वपूर्ण कुरा के छ भने 16 घन्टासम्म फास्टिङ बस्दाखेरि चाहिँ हाम्रो त्यो क्यान्सरको सेलहरू यदि छन् भने पनि त्यसलाई पनि त्यसले मार्दो रहेछ। 16 घन्टासम्म भोकै बस्ने बित्तिकै क्यान्सरको सेल चाहिँ अटोमेटिक आफै मर्दो रहेछ। र यदि क्यान्सर भइसकेको छ भने पनि त्यो क्यान्सरको सेललाई चाहिँ एकदमै घटाउनलाई चाहिँ त्यसले सहयोग गर्दो रहेछ है। त्यसैले यो 16 घन्टाको फास्टिङको एकदम ठुलो महत्त्व छ।
त्यसो भएपछि मान्छे बाँदरभन्दा खतम। बाँदरले घाम डुबेपछि कुनै पनि चिज खाँदैन र घाम डुबेपछि केही खाँदैन र बिहान उठिसकेपछि घाम उदाएपछि बल्ल बाँदरले खान्छ। त्यस जनावरभन्दा पनि मानिसहरूले रातिको टाइममा पनि खाना खान्छ भने हामीलाई रोग लाग्नुको कारण, समस्या हुनुको कारण यो जथाभावी खानाले हो।
हजुर, पक्कै पनि। अब भनिन्छ नि, अब आयुर्वेदमा त आयुर्वेदको मुख्य उद्देश्य भनेकै भनिन्छ प्रायोजनम चास्य स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ हैन। स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नु र रोगी व्यक्तिको रोगको निवारण गर्नु यसको मुख्य उद्देश्य। र स्वस्थ व्यक्ति स्वस्थ भइराख्नको लागि चाहिँ हामीले स्वस्थ जीवनशैली अपनाउनु पर्ने हुन्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्नेदेखि लिएर अब उषापानदेखि धेरै कुराहरू छन्। तर यो शिशिर ऋतु, अहिले शिशिर ऋतु चलिरहेको छ नि त, यो शिशिर ऋतु चलिरहेको समयमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब हमसोदक भनिन्छ के, तामाको भाँडो हुन्छ नि, यतिखेर पित्त प्रकोपित हुने बेला, पित्त चाहिँ हाम्रो शरीरमा अटोमेटिक प्रकृतिले नै प्रकोपित बनाइदिएको अवस्था छ कि अहिले यो समयमा। त्यस्तो भएको बेलामा चाहिँ हामीले के गर्नुपर्छ भने तामाको भाँडोमा चाहिँ पानी राख्ने बेलुका साँझ होइन, त्यसलाई लगेर चाहिँ बाहिर खुल्ला हावामा चन्द्रमाको लाइट त्यो पानीमा परोस् र रातभरि राखेको पानी चाहिँ बिहान पियो भने चाहिँ हाम्रो पित्त बढेको पित्तलाई शमन गर्नलाई यसले एकदमै मद्दत गर्दछ। त्यस्तै गरी यो ऋतु अनुसार होइन, अब हाम्रो परापूर्वकालदेखि चलिआएको हाम्रो संस्कृति हाम्रो परम्परा छ नि, हामीले यो समयमा यो खाने, यो समयमा यो खाने। अब यो समयमा यो शिशिर ऋतुमा चाहिँ के हुन्छ, चाडपर्व पनि पर्छ नि धेरै जस्तो, अनि त्यो बेलामा चाहिँ माला लगाउँछौँ नि हामीले तिहारमा माला है।
हजुर हजुर
यो माला लगाउने पनि यो शिशिर ऋतुमा चाहिँ एकदमै फाइदा गर्ने रहेछ क्या। त्यही भएर यो शिशिर ऋतुमा यो यो गर्नुपर्छ भन्ने जति पनि कुराहरू छन् नि, जस्तै पित्त प्रकोपित भए पछाडि हामीले पित्तलाई शमन गर्नको लागि विरेचन गर्नु पनि एकदमै राम्रो मानिन्छ यो सिजनमा।
हजुर।
अनि त्यही भएर षट्कर्महरू पनि हामीले यो सिजनमा गरेको राम्रो हुन्छ। अनि त्यहाँबाट शङ्ख प्रक्षालन, यो हाम्रो पेटलाई प्रक्षालन गर्ने, सफा गर्ने, धुने काम चाहिँ यही सिजनमा गर्नुपर्दछ।
अब फेरि कस्तो खानालाई सात्विक, तामसिक, राजसिक खाना भन्छ र हाम्रो शरीरको लागि कस्तो किसिमको खाना खाँदा उपयुक्त हुन्छ त्यसको बारेमा पनि भनिदिनुहोस्।
पक्कै पनि हाम्रो आयुर्वेदमा चाहिँ त्रिदोषलाई त एकदमै धेरै महत्त्व दिएको हुन्छ, वात पित्त कफ है। यो यसलाई सम अवस्थामा ल्याउनको लागि खानाको धेरै ठुलो महत्त्व भूमिका छ। जस्तो खायो खाना, जस्तो खायो अन्न उस्तै हुन्छ मन, जस्तो खायो पानी उस्तै हुन्छ बानी भनिन्छ होइन। र यो सात्विक खाना, सात्विक खाना, राजसी खाना र तामसी खाना, तीन प्रकारको खाना हुन्छ हाम्रो। त्यसमा राजसी खाना चाहिँ कस्तो हुन्छ भने फलफुलहरू होइन, तरकारीहरू अनि जौ, चामल, गहुँ यस्ता खालका सात्विक सजिलै पचाउन सक्ने खानाहरू चाहिँ सात्विक खानामा पर्दछ। यस्तो खाना खानाले चाहिँ मन शान्त हुने होइन, बोल्दाखेरि पनि एकदम मधुर बाणीहरू निस्किने, रिस नउठ्ने, क्रोध नहुने, यस्तो खालको स्वभाव चाहिँ सात्विक खाना खानाले हुन्छ भने राजसी खाना खानाले चाहिँ हामीलाई एकदमै क्रोध बढ्ने। त्यो खाना कस्तो भन्दा चाहिँ अमिलो, पिरो, चिल्लो, एकदम ट्वाक्क परेको, भुटेको, तारेको चिजहरू चाहिँ राजसी खानामा पर्दछ। यस्तो खाना खानाले चाहिँ रिस उठ्ने, क्रोध हुने होइन, त्यो हाम्रो क्लेशहरू बढ्ने होइन। क्लेश भन्नाले अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, घृणा, यस्ता खालका कुराहरू चाहिँ राजसी खाना खानाले हुन्छ भने तामसी खानाले चाहिँ हाम्रो बुद्धि नै भ्रष्ट हुन्छ भनिन्छ। त्यसमा चाहिँ के के खाना पर्दछ भन्दाखेरि बासी खानाहरू होइन, भुटेका भातहरू खान्छौँ नि हामी, त्यो पनि तामसीमै पर्दछ। भनेदेखि त्यो रक्सी होइन, मदिरा, चुरोट, रक्सी, मांसहरू, यो सबै चाहिँ तामसी भोजनमा पर्दछ।
मांसाहार।
यस्तो भोजन खानाले चाहिँ झन् बुद्धि नै भ्रष्ट हुन्छ भनेपछि त अब सबै त्यसमै परिहाल्छ।
अहिले मान्छेलाई विभिन्न तरिकाको सबैभन्दा लगभग घरमा एउटा परिवारमा मधुमेह, प्रेसर नभएको व्यक्ति कोही पनि छैन। यो मधुमेह सम्बन्धी हजुरको धारणा के छ?
हजुर, धन्यवाद गुरु। परापूर्वकालमा होइन, धेरै वर्ष अगाडि चाहिँ मधुमेह रोग कसरी लाग्छ भन्ने एउटा श्लोक मैले पढ्न पाएको थिएँ, असाध्यै राम्रो लागेको थियो। आस्या सुखम स्वप्न सुखम ददिनी गाम्यो दकानु परसा पयंसी नवान पानम गुणवै कृतम च प्रमेह हेतु कफकृत सर्वम भनिन्छ के। आस्या सुखम भने चाहिँ एकदम आरामदायी जिन्दगी जिउने के, दुःख नगर्ने, कष्ट नगर्ने, काम पनि नगर्ने। त्यस्तै गरी आस्या सुखम स्वप्न सुखम भने चाहिँ सुत्ने, दिउँसो पनि सुत्ने, राति पनि सुत्ने है, खाना खाएपछि पनि सुत्ने, यस्तो खालको बानी बेहोरा होइन। आस्या सुखम स्वप्न सुखम ददिनी भने चाहिँ दुधबाट बनेका परिकारहरू धेरै खाने। आस्या सुखम स्वप्न सुखम ददिनी गाम्यो दकानु भनेको चाहिँ त्यो मांसको सेवन धेरै गर्ने के, जल पानीमा बस्ने मांस हुन्छ नि, जस्तै माछा मासुहरू, त्यस्ताको रसको सेवन धेरै गर्नु।
हजुर, माछा।
त्यस्तै नवान पानम भने चाहिँ अन्न, नयाँ नयाँ अन्नहरूको सेवन गर्नु। यस्तो खालको बानी बेहोराले चाहिँ मधुमेह रोग लाग्छ भनेर चाहिँ परापूर्वकालमा भनिएको छ।
ए हजुर, हाम्रो बानीले गर्दाखेरि आफ्नै शरीरमा खानपिनले रोग उत्पादन गरिरहेछन्।
हजुर हजुर हजुर, अहिले मोडर्न हिसाबमा भन्नुपर्दा त हाम्रो इन्सुलिन प्यानक्रियाजले चाहिँ पर्याप्त मात्रामा इन्सुलिन निकाल्न नसकेको अथवा इन्सुलिनले मजा राम्रोसँग काम गर्न नसकेको अवस्थामा चाहिँ डायबिटिज हुन्छ। अब यो वंशाणुगत पनि हुन सक्दछ हैन, बुवा मम्मीलाई छ भने छोराछोरीलाई पनि जान्छ। तथापि हामीले आफ्नो शरीरलाई सक्रिय बनायौँ भने हैन, एक्सर्साइजहरू गऱ्यौँ भने, आफ्नो स्वास्थ्यप्रति सजग भयौँ भने चाहिँ यसबाट हामी धेरै मजाले बाँच्न सक्छौँ। हजुर गुरुज्यूले भन्नुभयो जस्तै 16 घन्टा फास्टिङ बस्नाले पनि हामी यसबाट चाहिँ आफूलाई व्यवस्थापन गर्न सक्छौँ।
अन्तमा बिएल समचिन्तन कार्यक्रममा आजका पाहुना वरिष्ठ वैद्य जानुका भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिँदै केही धन्वन्तरी दिवसको दिन केही आफ्नो महत्त्वपूर्ण भनाइ छ भने राख्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद गुरुज्यू। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो हाम्रो हैन, स्वास्थ्यभन्दा ठुलो कुनै पनि धन छैन। भगवान धन्वन्तरीको आशिषले चाहिँ सबैमा दीर्घायु, रोगमुक्ति र सन्तुलित जीवनको वरदान हामी सबैलाई प्राप्त होस्। धन्वन्तरी दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा आरोग्य, आयु र आनन्दको वर्षा होस्। उहाँका दिव्य शिक्षाहरूबाट हामी प्रेरित भएर सबैको स्वास्थ्य प्राकृतिक र सन्तुलित होस्। सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, विचार गर्नुहोला, हामी स्वस्थ भएर मस्त जिन्दगी जिउन सकौँ भन्न चाहन्छु गुरुजी।
हस् त, नमस्कार।
हस्, धन्यवाद।
हस् त, आजको लागि समचिन्तन कार्यक्रममा जानुका भट्टराई वरिष्ठ वैद्य उहाँलाई धन्यवाद दिँदै क्यामेरा पर्सन सहित म दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।